So hello everyone, welcome back to my new vlog with a new day. हाम्रोतिर चाहिँ असारमा नि हेर्नु न घाम लागेको, मासला कस्तो गरम छ नि। सो अनि आज चाहिँ आफ्नैमा आली तास्न जाँदैछु म। यस्तो गरम छ र जिउ चाहिँ यस्तो दुखिरहेछ नि गाइस, कसम लिटरली भन्नुपर्दा मासला म कसम गर्दिनँ नि भन्ने खालको भइरहेछ क्या जिउ दुखेर। के गर्नु, सबै धमाधुम छ, त्यस्तो भनेर पनि हुँदैन। र म र भतिज जाँदैछौँ। अब तल बेसीमा एउटा खेत छ क्या हाम्रो सानो सानो, त्यो सकेर आउँ भनेर जाँदैछौँ। हेरौँ अब त्यहाँ पुगेर म तपाईँहरूलाई देखाउँछु के कसो हुन्छ, सकिन्छ सकिँदैन है। अहिले चाहिँ हामी जाँदैछौँ यहाँबाट। सो त्यही हो। सो अहिले चाहिँ म घरदेखि पारि डाँडामा आइसकेँ। अनि यहाँबाट चाहिँ चट्ट कस्तो दामी के अरे त्यो सिन देखिन्छ क्या, भन्नु खोजेको अब गाउँघर पनि देखिन्छ अनि खेतको भ्यू पनि दामी देखिन्छ क्या। You can C. चट्ट लगाएर यताबाट चाहिँ हाम्रो घरहरू यतै हो। अनि यता चाहिँ खेत हेर्नु न, खेत है, यता चाहिँ घर हो। अनि माथि गाउँ छ, यतापट्टि पनि गाउँ छ, यहाँ माथि पनि गाउँ छ। सो गाउँ चाहिँ जताततै छरेको छ क्या हाम्रो चाहिँ। घाम चाहिँ तर ओभर लागेको छ यार, ओभर। झापा चाहिँ यहाँ तल पर्छ, यो होलीमा तल। अनि त हाम्रो ग्राउन्ड छ है। म चाहिँ भतिजलाई पर्खिँदै जाँदैछु, भतिज माथि गएको छ कि अलिकति काम छ भनेर। तर मलाई यस्तो त्यो चिसो यस्तो लागेको छ नि, कसम मासला आँसु आएर। अनि हामी चाहिँ सानोमा चाहिँ यो तल देखिन्छ नि यो घर भएको, यो घर हो त्यहाँ सानोमा हो, त्यहाँ गोरु चराउनु जान्थ्यौँ क्या, त्यस गोठाला भनौँ न। यो एरिया त हाम्रो पहिला त आम्मामामाम, अहिले तर अहिले छैन क्या मान्छे, अहिले मान्छे छैन, गोरु चराउने मान्छे पनि छैन, कोही छैन। नत्र हामी त्यो सानोमा यस्तो रमाइलो रोइला गर्थ्यौँ, कुरै छोडौँ न। सो अहिले त्यस्तो छैन, धेरै चेन्ज भइसक्यो। अब प्रायः जस्तो भनौँ न यो बच्चा बच्ची नै छैन क्या। अब अलिक ठुलो भयो भने सहरतिर पढ्न जाने, अनि अब त्यही हो, सहरतिर नपठाए पनि भएन नि त। गाउँघरतिर अब राम्रो शिक्षा नै छैन साला, सबै यो नेताहरू सबै खाने मात्रै हुन्छ गाउँघरतिरको। सो त्यही हो। अनि अब म भतिजलाई पर्खिन्छु एकछिन यहाँ शीतलमा, अनि त्यस पछाडि हामी लाग्छौँ है त। सो केटा हो, म चाहिँ खेत जाने क्रममा यस्तो यस्तो बाटो नि जानुपर्छ यहाँ हेर्नु है। इस। पहिला नै है गाइस, सुन न मासला, पहिला म सानो हुँदाखेरि यहाँ चाहिँ के अरे, यहाँ माथि एकजना, एकजना होइन, एउटा च्यान छ भनौँ न, एकजना बोजूको च्यान छ यता माथि। अनि म चाहिँ जहिले खाना के के बोकेर आउनु पर्थ्यो कि, अनि ट्याक्क यहाँ पुग्दाखेरि चाहिँ म पुरा कान सान बन्द गरेर यो ओह्रालो बाटो जान्थेँ क्या, यस्तो छ नि त। इस, यस्तो डरै लाग्दो छ नि। अहिले त भत्किएछ, नत्र अझै गहिरो थियो क्या, अझ कस्तो गहिरो पो थियो त, अँध्यारै हुन्थ्यो क्या थोरै भए पनि। अहिले चाहिँ भत्किएर अलिकति ठिकै छ, यस्तो छ। अनि यहाँदेखि तल च्याट निस्केपछि चाहिँ यता खोला, खोला, तल खोला छ। मेरो भतिज चाहिँ आएन कि, मैले अब आइज है खेतमा डाइरेक्ट तल पर्खिँदिनँ भनेर म चाहिँ हिँडेँ गाइस। हाम्रो चाहिँ यहाँ तल पहिला साह्रै धेरै खेती थियो, तर हामीले छोडेको हो। अहिले चाहिँ तपाईँहरूलाई खेत पनि देखाउँछु कति धेरै थियो भनेर। सो यहाँ देख्न सक्नुहुन्छ गाइस, म चाहिँ खेतमा पुगेँ र यो आँपको बोट हेर्नु न, कस्तो लभली ठाउँमा छ यार। हामीले तास्नुपर्ने चाहिँ यति हो, यति दुईजनाले। यति तास्नुपर्ने। हजुर, आखे वाम्बै। ए, खोइ। अब चाहिँ खेतमा आइपुग्यो है। अब भतिजलाई चाहिँ पर्खिन्छु अनि फाल्नुपर्ने हुन्छ है।
धेरै त छैन, थोरै थोरै छ। अनि जति छिटो सक्यो उति राम्रो हो है। सारा बाटो छ। अनि हाम्रो बिउ चाहिँ यहाँ राख्नु भएको रहेछ, यति लाग्छ र यता यता पनि थोरै छ है। यो काटेर यहाँ माथि सट्ट काटेर निस्किने हो, अनि सक्ने हो, अनि जाने हो। अब चाहिँ म एकछिन बस्छु, त्यसपछि भतिजा आउँछ अनि काट्छौँ। तपाईँहरूलाई अहिले म देखाउँछु के कस्तो हुन्छ है। सो त्यही हो। सो अहिले चाहिँ मैले तलको दुई आठा सकेँ, दुई घरा भनौँ न, जे तिन आठा भनौँ, कुलो मुनि तिन आठा सक्यो। अब यहाँदेखि माथि छ। अनि 12:30 भइसक्यो कि मेरो भतिजा आएन क्या। म त्यसकोमा हिजो म 11:30 बजी नै गएको थिएँ, त्यो 1 घन्टा ढिलो भयो। त्यसैले त्यसलाई मैले आज रातभर लगाउँछु। त्यो मलाई आएकै छैन। अहिले कल गरेको, ओ म त ढिलो भएँ, आउँ कि नआउँ रे, छिटो आइज भनेको छु, आउँदैछ। सो त्यही हो, अब आएपछि हामी तास्न थाल्छौँ। त सकिन्छ, यो त कति पनि छैन, थोरै थोरै त छ, यति सकिन्छ अनि जानुपर्ने हुन्छ। केटा हो, काम गर्दा गर्दा थाक्लेको हुलिया चाहिँ यस्तो भइसकेछ। र अहिले चाहिँ पानी लिन जाँदैछु म। यस्तो बिराम छु र भए नि म बस्न पाएको छैन क्या। असारमा यस्तो हो क्या गाइज, तर जति बिराम भए पनि बस्न पाइँदैन। त्यस्तो साह्रो छैन, हल्का बिरामी छु, तर पनि के गर्नु गाइज। पानी लिन आएको म चाहिँ खासमा चाहिँ है। ओइ ओइ, यहाँ माथि एउटा कुवा थियो पहिला। Let's see, I can see. छ कि छैन? ओके, यस, छ त छ, बट हल्का यहाँ कुवा थियो कि पहिला, यस्तो भएछ क्या। सो मैले यसलाई हल्का यहाँ तल तानेर उ तल, यहाँ तल चाहिँ धारा बनाएर लानुपर्ने हुन्छ, हल्का मेहनत गर्नुपर्ने हुन्छ। Okay, let's go. So अहिले चाहिँ पानी भरिसकेँ, हल्का यस्तो यस्तो कलरको छ। यो चाहिँ एकदम अर्ग्यानिक हो क्या पानी। मैले चाहिँ यस्तो धारा बनाएँ हेर्नु त, यता माथिबाट यस्तो ल्याएर मैले चाहिँ कराएको कराइ छ, कहाँ गयो भनेर। म चाहिँ एकछिन सुतेर गएको क्या भनेको नि। यस्तो पानी छ है यहाँ चाहिँ। यस्तो दिएको क्या हो गाइज, मलाई ओभरै बिराम जस्तो भइरहेछ कि यहीँ सुत्दिन पनि सक्छु नि। ओए, आप लोग को मैं एक दिखाऊंगा। देखो देखो, इधर शिकार है हमारा शिकार। देखो, इसे बोलते हैं गंगटा, इसे बोलते हैं ब्ल्याक गंगटा। मैं इसको पकड़ लूंगा। ए मासला नटोके कान्छ। एकछिन एकछिन, यसलाई म है है है, एकछिन नटोक। होइन, के साह्रो म कमजोरी हो कि यो तागतिलो हो। सी, यसलाई चाहिँ गङ्गटा भन्छ। यसको नि यो गङ्गटा भनेको चाहिँ हल्का कस्तो प्रजातिमा पर्छ भन्दाखेरि यो चाहिँ हल्का भनौँ न कस्तो खोल्सीतिर पाइने क्या, यस्तैतिर पाइने। अनि अरू अरू चाहिँ हल्का व्हाइट कलरको हुन्छ, त्यो चाहिँ खोलातिर पाइने हुन्छ। त्यो चाहिँ खान पनि मिल्छ। यो चाहिँ, यो पनि खान्छ खानेले, तर म चाहिँ खाँदिनँ। यस्तो बच्चा, यो चाहिँ भर्खरको रहेछ। बाबु, तिम्रो नाम के हो? ऊ बोल्छ। के हो? ऊ बोल्छ। के रे? सल्यान भन्छ त, सल्यान भन्छ त। सो यसलाई म अब यहाँ छोडिदिन्छु ल। हेर्नु, यिनीहरू चाहिँ यस्तो दुलोतिर बस्छ कि, यस्तो दुलोतिर कस्तो मजाले पसिजान्छ हेर्नु। जालु जान्छ। देख्नुभयो? ऊ त्यो पसिगयो। आयो। म चाहिँ हल्का काम गर्ने अल्छीले पनि नसकेर पनि यसरी भाग्दै बसेछ जङ्गलतिर। कमिलाको गोला, तिम्रो नाम के होला? कस्तो हिँड्नै त्यो तागतै नभएको जत्तिकै भइसक्यो म त यार गाइज। यार। सो त्यही अब पानी लान्छु अनि एकछिन गर्छु अनि खाजा खानुपर्छ। जसरी पनि सक्नुपर्ने सक्न चाहिँ आज ढिलो भए पनि। एकछिन एउटा कुरा देखाउँछु तपाईँहरूलाई। कहाँ गयो? यहाँ रहेछ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो भनेको चाहिँ एउटा अमिलो झार भन्छ क्या। यसलाई चाहिँ यसरी अमिलो हुन्छ क्या यो चाहिँ। यसरी तास्ने हो अनि यो रातोवाला भन्दा यहाँ रहेछ। सो अब म पानी लगाइरहन्छु अनि खाजा खानुपर्ने हुन्छ है गाइज। सो अहिले चाहिँ हाम्रो आली काट्ने काम सकिसक्यो र भतिज र म हाम्रो पहिलाको खेत हेर्न जाँदैछौँ यतापट्टि। हामीले चाहिँ यहाँ तल यति अनि यहाँ पर टन्नै काट्यो आज जे होस्। र हामी अब चाहिँ खेत हेर्न जाँदैछौँ क्या यहाँबाट। पुरानो खेत सक्यो होइन भतिज? हिजो उसकोमा हामीले काटेको, आज मेरोमा। यो लगभग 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 99 पाती 6 मानाको होला। सुर्र। ओहो, सबै काटिसकेछ दाजुभाइहरूले त। सो गाइज, हामी चाहिँ यता आइसक्यौँ है। हाम्रो यता तलको ठुलो खेत भनेको चाहिँ ओइ डरै लाग्दो भएको रहेछ नि त। है यो देखेको टार सबै मेरो हाम्रो हो। अहिले रोप्न छाडेको यो भस्या छ नि। सो यो भसेपछि चाहिँ हामीले रोप्नु छाडेको, अहिले त्यस्तो भइरहेछ यार। त्यो तल बाँझो भयो जति सबै हो। सिम पनि सबै सुकेछ। ओइ त्यो ढुङ्गा नि भाँसेछ म्यामबी, उच्चा थियो पहिला त। यहाँ मुनि त पक्कै नि दह छ होला हौ। यहाँ हेर्नु न के साह्रो डेन्जर तरिकाले यहाँ त्यो फुटेछ यार। यहाँ त पानी पो निस्केछ। सो यो खेत चाहिँ पहिला हामीले रोप्थ्यौँ, पहिला साह्रै रोपेको, अनि यो यस्तो चर्के पछाडि चाहिँ छोडेको। र अनि यहाँ पारी देखेको चाहिँ यो साक्तेम हो। यहाँ माथि कोलबोटे साक्तेम अनि उता उता एकातापा मङ्गलबार त्यता पर्छ। र अब हामी जाउँ भतिज, गफ गर्दै जान्छौँ काका भतिज। ल अब चाहिँ यो खेतलाई बाई बाई भनेर हामी लाग्यौँ। यो झोला देख्दै गर्नुभएको चाहिँ यो चाहिँ म यो चाहिँ खाजा के अरे बट्टाहरू छ। यो चाहिँ सानो हुँदाखेरिदेखि बोकेको क्या। म सानो हुँदाखेरि यो यसरी बोक्ने, यो लामो भएर मम्मीले यस्तो बटारेर यहाँ खोया हालिदिनु त गाइज। त्यतिखेर खोया यस्तो यस्तो गरेर खोया हालिदिनु हुन्थ्यो अनि अलिक छोटो हुन्थ्यो नि त। अनि त्यो बोकेर हिँड्थेँ। अहिले त यसरी पनि सानो हुँदो रहेछ।
यो ब्याग, यो झोलासँग नि धेरै मेमोरिज छ मसँग। यस्तो झोला त मैले तिन चारवटा फटाइसकेँ पहिला पहिला, खाजा बोक्दाखेरि अनि मकै सियो लाउँदाखेरि यस्तो त। स्कुल जाँदा नि बोकेको छु मैले एक दुई कक्षामा, लगभग लगभग एक दुईचोटि। सो अब लाग्यो है गाइज। अब बाटो यता हामी अर्को बाटो जान्छौँ, अघि आएको बाटो होइन, अर्को बाटो। तपाईँहरूलाई देखाउँदै जान्छु। कतिजना हामी अलिक छिटै सक्यौँ नि त, 5:30मा मात्रै खेताला छुटाउने, तर मेरो भतिज 1 बजी आएर 5 बजी जाँदैछ आज। 1 बजी आएको यो मान्छे, कसम, 1 बजी आएको। अब बाटोमा कस कसले के के गर्छ सबै देखाउँदै जान्छु तपाईँहरूलाई म। सो अहिले चाहिँ यस्तो ठाउँमा आइपुगेको गाइज, हेर्नु, you can C, हाम्रोतिर यस्तै मात्रै छ क्या, खेतै मात्रै छ क्या। अब यहाँदेखि तल भनेको सबै खेतै हो, खोलैसम्म। अनि यो पारि सल्लेरी भन्छ, अनि यो चाहिँ खेत हो क्या। घर चाहिँ यहाँ माथि हो। म चाहिँ यस्तो भारी बोकेर जाँदैछु। अनि यहाँ पनि आली काट्दैछ मान्छेहरू। सो अब घर पुग्न अझै लाग्छ यार। आज त नुहाउनु पर्ने छ गएर गाइज। चिसो चाहिँ लागिरहेछ कि मलाई। सो के गर्नु, नुहाइ पनि त हुँदैन। गन्दै भइसक्यो, गन्दै। सो अहिले चाहिँ म घर आइपुगिसकेर नुहाइधुवाइ गरेर चिटिक्क भएर चाहिँ अब रिचार्ज किन्न जान आँटेको, डाटा हाल्नुपर्ने छ आज। सो अनि तपाईँलाई एउटा चमत्कार कुरा देखाउँछु क्या, चमत्कार, एकदम चमत्कार। यो कसैको कसैको कतै पनि भएको छैन। हाम्रोमा चाहिँ एउटा धुपीको बोट छ कि, धुपीको बोट चाहिँ हाम्रोमा फुलिरहेछ, त्यो पनि विभिन्न रङको। यहाँ अर्कै, यहाँ अर्कै, यहाँ अर्कै, यहाँ अर्कै। यो साँच्ची फुलेको, कसैकोमा फुलेको छैन। हाम्रो चाहिँ यो धुपी चिटिक्क फुलिरहेछ यहाँ। ए, के भएको भएको यो त, आम्मामामा। यतातिर छैन फेरि, अगाडिपट्टि मात्रै यति। त्यो नि एउटै खालको होइन क्या, डिफ्रेन्ट डिफ्रेन्ट। यो चाहिँ एकदम अचम्म भएको छ। यहाँ मान्छेहरू प्रायः धेरै जस्तो यही हेर्न आउँछ क्या आजभोलि त, छक्क छक्क।